बुहारीलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ओहो, को भनेको त सरिता बहिनी पो रहेछ नि। कति मिठो गाउँदो रहेछ नि बहिनी तिमीले त।
दिदी, अलिअलि गाउँछु। कहाँ जानुभयो?
पारी जोगरामको घरमा बिहे थियो, त्यहीँ गएर आएको नि। तिमीहरू गएनौ?
आमा बुवा जानुभयो होला, म चाहिँ भर्खर स्कुलबाट आएको।
ए हो र बहिनी, म त गएँ है बहिनी।
ल ल, जानु होला राम्रोसँग।
कस्तो हो क्या, एउटै गाउँको दिदीहरू भएर पनि मैले जान्न भनेर आउने कि।
ए, सीमा नानी पनि पछाडि रहेछ र।
अनि मैले बिहान सँगै जाउँला भनेको होइन?
भनेको त हो बहिनी, तर के गर्नु, हाम्रो घरको कामले हामी तिमीले बोलाउनै बिर्सेछौँ।
ल ल, अब हिँड्नु जाऊँ।
ल ल, जाऊँ।
अनि दिदीहरू, तिलुरे सानो त अलपत्र पारेछ अरे भन्ने सुन्छु नि म गाउँमा, के हो कुरो?
त्यो सबै कुरा मलाई थाहा छ के। अझ भदै बुहारी भनेर अझ घरमै बसाले अझ उल्टै मलाई पो नराम्रो सोच्दो रहेछ नि। मेरो भदै त त्यस्तो छैन, यही सानोले बिगारेको पक्कै। मैले यो सानोले भेटेँ भने मैले जानेको छु।
खै के हो के हो दिदी, जे गरे पनि तपाईँको भदै बुहारी हुन्।
दाइलाई यो कुरा थाहा छ कि छैन, यिनीहरूलाई त मैले जानेको छु।
खै दिदी, मलाई पनि यस्तै यस्तै कुरा थाहा थियो, बोल्ने बात लाग्छ, बाटोमा हिँड्ने लाज लाग्छ।
अब खै मैले नि यही सुने, खै के हो के हो।
खै के हो। ल ल दिदी, मेरो त घर पनि आयो, बरु भोलि पर्सि भेटौँला।
ल ल, जाऊ।
ल ल,
अघि बिहामा कस्तो रमाइलो भएको थियो सीमा नानी?
रमाइलो त भएको थियो नि, तर के गर्नु, मैले छोडेर आइहाल्नु मलाई रे।
कस्तो घर घर त्यही कुरा गरे के, यहाँ मान्छेको कस्तो टेन्सन छ, घर घर काम गर्नु छ।
ल ल, छोडिदिनुहोस् दिदी।
अब घर पनि आयो, तिमी तिम्रो घर जाऊ, मेरो त काम छ।
ल ल दिदी, राम्रोसँग जानु होला है।
ल ल, जाऊ।
यो सानोको बुवा के गरेको हो? लोग्ने मान्छे भएर, छोरा मान्छे भएर घरको मान्छेलाई भने रिस देखाउन जानेछ। अस्ति त्यो काजी साहब आएर कस्तो गाली गर्नुभयो। घरको मान्छेलाई रिस देखाउन जाने, तर बाहिरको मान्छेलाई के गरेको? सानो कहाँ छ, फोन पनि लाग्दैन। छोरीलाई खाइ नखाइ ठुलो मान्छे बनाउला भनेको बेलैमा त्यस्तो गरी सानो उमेरमा के को बिहे गर्नु हतार हो? यसो पढेर केही कुरा बुझाएर जागिर खुवाउला भनेको कहाँ मान्छ र? छोरीको आफ्नो जस्तो जिन्दगी नहोस् भनेर झन् पढाउला भनेको बुझ्दै बुझ्दैन कुरा। अब कहाँ लापत्ता हो, फोन पनि लाग्दैन, न फोन गर्नु छ। छोरीलाई ठुलो मान्छे बनाउला भनेको सपनामा सपनै रह्यो।
अब गाउँघरमा रमाइलो गर्नु मन त थियो नि, तर के गर्नु, घरमा एक्लै छु, एक्लै काम गर्नुपर्छ। रिस पनि कति उठेको मलाई। अब गाउँघरमा हिँड्यो, दिदीबहिनीहरूले सबैले यही कुरा सुनाउँछन्। अब दाइको पनि अत्तो पत्तो छैन, यो भदै बुवाले पनि यस्तो गरे। यिनीहरूलाई मैले भेटेँ भने मैले जानेछु, पख न तिमीहरूलाई।